हेलो नमस्ते सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा। आज चाहिँ हामी बिहानको खाना पकाउनु गइरहेका छौँ अनि खाइसकेपछि चाहिँ हामी स्कुल जानेछौँ। अनि के कस्तो लाग्छ हाम्रो भिडियो, माया गरेर हेरिदिनुहोस् त। नमस्ते सेवा।
सेवा नमस्ते होइन।
हजुर।
आजको हाम्रो भिडियो चाहिँ एनुमाले स्टार्ट गरिसकेको छ र आज खाना पनि उसैले पकाउँछ, म चाहिँ भिडियो खिच्छु होइन।
हजुर।
म चाहिँ खिचिदिन्छु किनभने हाम्रो ट्राइपोड पनि बिग्री गएको छ नि त, अनि अप्ठ्यारो हुँदैछ खिच्नलाई। क्यामेरा राख्यो भने पक्लक्क भुइँमा झर्छ, अनि त्यही भएर एकजनाले चाहिँ खिच्नै पर्ने हुन्छ। त्यसैले एनुमाले अब खाना पकाउँछ होइन।
हुन्छ, के के मलाई खाना पकाउन आउँछ,
सिक्नु पनि पऱ्यो नि त, स्कुलले गरेको होला।
हामीले गाउँबाट ल्याएको
जस्तै भिजाएको बोरी, त्यसले पुग्छ कि अर्को थप्ने रे?
यति भए पुग्छ, हुन धेरै खानु पनि नास मात्र हुन्छ।
हुन्छ नि, ढल्छ।
मम्मी यहाँ छ है।
पानी छ कि छैन? छ रहेछ पानी। अलिक उँधो तानो है, ग्यास कसरी कुनामा गयो त? ए चुलो चिप्लो भयो होइन, लुगामा त चिल्लो लाग्छ हौ।
झार्नु न। झुमा झुमा पनि नाम हुन्छ। मैले खाँदैन,
ल
छिपी काटौँ है,
भरे काट्दा हुन्छ छिपी।
अहिले काटौँ,
अहिले लाउने भएको कि अहिले लाउने त? ल ल काट न। छिपीको पत्ता यो चाहिँ मैले हिजो लिएको।
त्यति हुन्छ,
अलि ल कहाँ त्यति हुन्छ, अलि निकै तानो न, अलिक धेरै। हातले छुपाउँदै लगाउँदा पर्छ।
हातले?
अलिक लाउनु पर्छ हौ पानी त।
पानी
भयो त्यति नै नुन कराउनु। अब चाहिँ ठुलो एन्डोमाको भेषमै राखिदिएको, हम्बेनमा पनि झ्यालङ तानेर फ्याँकिदिएको। अन्त चाहिँ त्यो घोप्टाउनु पर्छ नि, अनि चिसो हुन्छ।
घोप्टाउनु?
अँ, त्यो बिर्को खोलेर घोप्टाउनु पर्छ।
के के हाल्नु यसमा?
चामल हाल न, के के हाल्नु, भात पकाउनु।
अनि बासमा चाहिँ
त्यो हुँदै गरोस्।
अनि बासमा चाहिँ
थोरै हाल त्यसले, मजाले बन्द गर्नु ढोक्नु। यो अब नि चुरा झर्दैछ माथिबाट उक्कियो।
लाग्दैछ। यस्तो ठुलोमा सानो र दाल पाएको होला।
पाकेको छैन होला हौ दाल।
के दाल? त्यही त एकछिन सानो।
के गर्नु अब?
कराई बसाऊ पल्लो सानोमा अनि अन्डा घोला। कराई ऊ त्यहाँ भातको उता। खोला तेल कुन काट्ने लु बिर्को खोला उको बदलको पहिले नभए त फुटिजान्छ नि त। थोरै काट्ने छेउमा मजाले पोका पारिहाल्ने, त्यो पकाउँछ। ए त्यसले कता काटो पकाउँछ होला बाहिर। आमा घोटिएर हिँड्नुमा पनि त्यसलाई त कराईमै चुहाउँदा पनि हुन्छ। कति छ बिर्को लगाइहाल है, बदल पल्टिन्छ। भात पनि पाकेको छ जस्तो छ नानी।
ग्यास माथि
एकछिन पकाउने।
कतिवटा झिक्नु?
चारवटा दुई दुईजना खाने,
एउटा मात्र खाने।
सानो खान्छ होला दुईवटा, चारवटा झिक न। चाहिँ पकाउने अहिले पहिले दुईवटा बनाऊ
हुन्छ।
होइन। केपा खुटेको उसको खुट्टाले त चाख्नु पऱ्यो एउटा र यता ग्यास बाल है नानी, ठुलोमा हेर्नु।
तपाईँको के भन्नुहुन्छ भने यस्तै भयो भने चाहिँ मलाई लास्टै दुःख पुग्छ कि। मेरोमा चाहिँ नघोलिकन हाल्ने है,
ल ल
यति भयो हुन्छ।
अलिक ए नुन त हुन्छ नि, नुन त मान्दैन छिपे लाउनु।
हामी दुईजनाको मात्रै हाल्ने।
अर्को खुट्टा डाँक्लोले छक्नी हानेर फुटाउँछ होइन। तिम्रो त लु हाल नि त प्याज हालिन है तिम्रो।
तपाईँको यो सिधै सागसब्जीको झुम चाहिँ भयो है। मैले पल्टाएको साथीहरू, यो चाहिँ आफै
अनि आफै त भान्सेले पल्टाउँछ त, अनि कसले पल्टाउँछ? कस्तो कुरा गरेको हेर्नु।
घाँस फुस
यो चाहिँ मेरो लागि हो, धेरै हरियो सागपात खाने।
अम्बो होस्, यति भयो हुन्छ, पुग्छ हौ।
तेल लाउनु पर्ने छ अलिकति, पुग्दैन कत्रो फेरि हाल्नु,
अनि तपाईँले चाहिँ त्यस्तो भन्नुभयो त अनि म के गर्नु, भान्जी भान्जी गर्नु रहेछ त्योमा चाहिँ।
अलिक हरियो तेल अहिले
हेर्न सक्नुहुन्छ मम्मीको अपडेट। अन्डा ज्यादा अन्डा चाहिँ छ र अनि धेरै चाहिँ घाँसपात नै छ है साथी।
हो त घोलेर लगाइदियो।
भगवान् मलाई बचाऊ, मलाई केही पनि नहोस्।
हुँदैन नै त्यहाँदेखि
के भयो?
पल्टाउ पल्टाउ हामीलाई डरले साह्रो हेर्दै यसो हेर्दै पल्टाउनु पल्टाउ। एकछिन भएको छैन त, एकछिन तोड्न अलिकति काल पल्टाउँदा हुन्छ। ए पल्टाउनु सक्छ भयो त्यसो।
ला टुक्रिएछ तपाईँको त। हाम्रो अलग अलग खालको साथीहरू, हाम्रो चाहिँ खाजा बन्छ।
भनौँ ए सादा
अनि नफुटाएको? ए हेर्नु म त स्टाइल स्टाइलको खाना पकाएछ, तरकारी पकाएछ है। यसको चाहिँ यसरी
मलाई चाहिँ अघिहरूले खाएको,
पहेँलो भाग नहालेको छ है।
म झन् अर्कै तरिकाले पकाउने भनेको, तर पनि ढिलो हुन्छ भनेर भनेर मैले तरकारी पकाएको।
एकछिन राख्यो भने तेल थोरै भयो कि ल ल अझ ग्यासमा राख्दा पनि हुन्छ, पाकिहाल्यो भने त होइन, तताएरै पाक्छ, छोडिदियो तत्तिन्छ। खाना पस्किहाल्यो भयो।
कस्तो कस्तो
त अन्डाको खोस्टाहरू चाहिँ किन दियो?
दाल त खतरा भएको छ।
अनि अन्डा चाहिँ तिनजनालाई तिन प्रकारकै छ।
एउटालाई सादा, एउटालाई कालो, एउटालाई
तिम्रो तेस्रो
आउच
तातो भयो, त्यहाँ हुँदैन त तिम्रो पछाडि होइन?
आउच आउच। कस्तो मजाले फक्लक निक्लिहालेको के है। आजको माम त लास्ट
यिनीहरूको त्यो खतरा देखेको कि।
अह छैन दिदी,
अघि नै
अघि नै झरेको थियो तल चाहिँ कुन अघि त खै तल थियो, तपाईँ जाने एकछिनमै झरेको थियो झर्न चाहिँ।
तल बस। अनि त्यहाँदेखि
होइन होला नि, उसको फोन बिग्रेर टेन्सन भयो,
त्यसो भन्दै मलाई भन्दै थियो फोन बनाउनु गयो होला।
अच्छा
निद्रै आएन जस्तो छ रातभरि।
यी मेरो चाहिँ अन्डा यस्तो छ।
त्यही गयो होला मोबाइल पसलमै त्यसो भए।
आया
के हुन्छ,
बिरामी। हामीलाई त मम्मी चिनी पनि दिनुहुन्न नि, कहिले काहीँ किन दिनुहुन्छ नि?
खानु हुँदैन नि त जङ्क फुड त।
हात्ती पोलो भन्दै
ठुलो ठुलो स्वरमा बोल्नुहुन्छ हो।
सानो सानो तानो आफ्नो आफ्नो तानेर खानु फल्छ।
हुन्छ।
हामी सबैको आफ्नो अम्लेट छ विभिन्न प्रकारका।
मेरो चाहिँ यहाँ छ।
सानोहरूको चाहिँ त्यहाँ छैन है।
मेरो चाहिँ यहाँ छ,
हेर्नु भएको चाहिँ उसको चाहिँ पहेँलो नघोलेको है।
यहाँ छ
यस्तै ब्याट्री पनि अफ भइजान्छ कि। मिठो छ अम्लेट।
मिठो छ।
हजुर
भरे खाजामा उनीहरूलाई सुकाएर के
अन्त के हुन्छ, त्यहीले दिन्छ बा भोटी मामहरू नै हुन्छ
यसलाई ल्याइदिनु न।
अन्डा चाहिँ लास्टै मन पर्छ।
बनेछ।
मिठो छ, आफैले पकाएको। अनि मम्मी कागती पनि दिनुहोस् अनि चटनी पनि थोरै यति दिनुहोस् है।
मलाई उको अचार बिहा
बिहाको अचार छ भने मलाई पनि दिनुहोस् नि, मलाई पनि
यो
मलाई
हालिदिनु।
दुई अचार दिनु।
कहाँ पर्छ पर्छ तिमीहरूको
बिहाको अचार
यति रहेछ है। सबै मिक्स गरेर खानु चाहिँ मलाई एकदम मनपर्छ।
त्यस्तै गर्छु। कहाँ चाहिँ गीत बत्ती छ होला है?
है कता कता बनाउँछ।
एकादेखि गर्छु।
कसले पकाएको त्यो मम्मीको रोटी त्यो अन्डा चाहिँ है?
मैले।
कस्तो डढेको त?
मिठो छ त प्याजको पत्ता।
केराको पातले।
मिठो भयो।